अनि हाम्रो मण्डलीको अगुवाजनहरूलाई, हाम्रो गुरुबा गुरुआमा, हाम्रो विश्वासीजनहरू, हाम्रो मण्डली सबैजना जय मसीह। किनभने सबै मण्डलीले मलाई धेरै माया गर्नुहुन्छ, मलाई धेरै हाम्रो भाइ बहिनीले विश्वासी सबले माया गर्नुहुन्छ। अनि मलाई पनि के अरे, मलाई पनि धेरै माया लाग्छ, किनभने ताकि मलाई धेरै माया लाग्छ। जुन म घरमै बसेर प्रार्थना गर्दा पनि, म घरमै सन्देश बसे पनि मेरो आँखाले यहाँ झलल देख्छ। यो अरूभन्दा नि यो विनोद या त आराधना गर्ने सबै देख्छ, अनि त्यो सबै देख्छ। अनि त्यसकारण धन्यवाद होस्। म एउटा गवाही भन्छु, थोरै छोटो भन्छु तपाईँहरूलाई, तपाईँको अघि। किनभने म चाहिँ 10 वर्ष 12 वर्ष अघि मेरो यो खुट्टाको गेटी खुसिएको थियो। किनभने यो खुट्टाको गेटी खुसिएर अनि त्यहाँ चाहिँ अपरेसन गरेर अनि म बसेको थियो, बाँचेको थियो, अपरेसन गरेर निको भयो, परमेश्वरलाई धन्यवाद। अनि त्यसकारण फेरि अनि 10 वर्ष, अर्को त 12 वर्ष भयो होला, पोहोर परार 10 वर्ष पछाडि मेरो यो हड्डीको टुक्रा भाँचेको छ, यो स्टिल भाँचेर दुई टुक्रा भइरहेछ यहाँ। त्यो चाहिँ मेरो छोराहरूले, मेरो छोरा लोप्साङ, निमसाङ, पार्साङ, मेरो सबैजनाले अब अपरेसन गर्नुपर्छ भनेर सबै पैसाहरू जोडजाड गरेको। गर्दाखेरि उहाँ डाक्टरले के भन्यो भने, अब यो सबै कुरा जाँचबुझ गर्यो, सबैजना एक्सरे पुरै गर्यो। अनि सबै सबै कुरा गर्दाखेरि डाक्टरले के भन्यो, पहिलाकै डाक्टर भेट्यो, बुढा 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 थियो डाक्टर। अनि त्यसले के भन्यो भने, आमालाई अपरेसन गर्ने भन्दा नगर्ने, आमाको भित्र केही के के भन्छ, सबै अपरेसन पुरा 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 अपरेसनमा अनि राम्रो छ, असल छ, अब कोही केही गरी 24 घन्टा बेहोस गर्नुपर्छ। यो धेरै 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 टाँसेको छ अरे, यो मेरो मासुहरू यो स्टिलमा टाँसेको छ अरे। त्यस कारणले त्यो तास्दा गाह्रो हुन्छ, भोलि के होला, बरु यस्तै छोडिदियो भन्दा यस्तै छोड्नुभयो। अनि प्रभुलाई धन्यवाद। अनि अहिले मेरो यो दुई टुक्रो भएको छ, यो भित्र दुई टुक्रो छ, कसैले केही गाँसेको छैन, कहीँबाट के गाँसेको, परमेश्वरले मात्रै गाँस्नु भएको छ। आमेन। किनभने परमेश्वरले चाहिँ मलाई एकदम शक्ति दिनुभएको छ यहाँ। किनभने यो एकदमै यो परमेश्वरले मलाई शक्ति दिएर यसरी मलाई गाँस्नु भएको छ। अनि त्यस कारण म घरमै थियो, घरमै थियो। अनि त्यस कारण हाम्रो गुरुबाले, सबै मुख्य कुरा गुरुबा नै हो। मैले धन्यवाद, तपाईँले धेरै दुःख पायो भने मैले दुःख नआएर कसले गर्छ भन्नुभयो गुरुबाले। यही एउटा होलसेल माग्नुको लागि गुरुबाले अब यो दायाँ हात भन्दछ, दायाँ हातको स्वास्थ्यमा यो गुरुबाले यो लिएर आउनुभयो। अनि यो पनि अनि कुदाउन नसकेर अस्ति एकचोटि मात्रै आयो। अनि त्यस कारण फेरि अहिले पनि म एकचोटि आयो, आज दुइटै छोरा आयो। अनि मेरो छोरा अर्को पनि छ, सञ्जय पनि आइपुगेको तल मलाई ल्याउन भने, तर सञ्जयले फर्काइदियो दायाहरूले, आज जाऊ भाइ, हामी ल्याउँछौँ भन्यो। अनि यस कारण यो गुडाउँदा नि साह्रै गाह्रो थियो, किनभने प्लास्टर नभएको ठाउँमा चाहिँ, पिच नभएको ठाउँमा चाहिँ गाह्रो हुँदछ। अनि त्यसमा चाहिँ गाह्रो गाह्रो हुन्छ। अनि आयौँ, अब परमेश्वरलाई धन्यवाद, अनि मेरो गुरुबा गुरुआमालाई धन्यवाद, अनि सबै अगुवाजनलाई धन्यवाद, सबै विश्वासीहरूलाई धन्यवाद। अनि यसकारण यो हाम्रो यो दायाँ हातलाई चाहिँ प्रार्थना गरिदिनु सबैजनाले, किनभने यो दायाँ हातको अथवा उहाँ पास्टर होला, अथवा अगुवा होला, अथवा को होला, मलाई लिएर आउनुभयो साथमा बिचरा। अनि त्यस कारणले पुऱ्याउन आउनुभयो, यो यहाँ आउनु छ अरे यहाँ एउटा भनेर पुऱ्याउन आउनुभयो, डाइरेक्ट म त झस्याङ्गै भयो। उहाँलाई प्रार्थना गरिदिनु होला भनेर म भन्न चाहन्छु, किनभने उहाँको दायाँ हातको स्वास्थ्यलाई, स्वास्थ्य भन्ने आउँदैन है, दायाँ हातको स्वास्थ्यलाई अनि त्यो प्रार्थना गरिदिनु सबैजनाले। मैले गरिरहेछ प्रार्थना गर्नु आमा भन्छ तपाईँलाई। उहाँले विगत विगत ठाउँमा सबै ठाउँमा यस्तो म जस्तोलाई धेरैले बाँड्नु सकोस् भन्नुभएको छ उहाँले, धेरैले बाँड्नु सकोस्, उहाँको अझै वृद्धि भइजाओस्। अनि धन्यवाद। अनि हाम्रो मण्डली पनि धेरै वृद्धि भइजाओस्, हाम्रो मण्डली पनि धेरै वृद्धि भइजाओस्, किनभने हाम्रो मण्डली पनि एकदमै, आज हाम्रो मण्डली पनि वृद्धि त भएको छ, अनि नाजुक नाजुक छ होइन, अनि मण्डली वृद्धि भइजाओस्। अनि यसकारण म आज प्रार्थना गर्छु एकछिन है यहाँ। हुन्छ, सबैजना हात गर्नु। प्रभु धन्यवाद परमेश्वर पिता, आज मैले यो गवाही यहाँ भार्यो पिता, तपाईँले मलाई मेरो खुट्टा पनि प्रभु तपाईँले गाँच्नुभयो पिता, तपाईँले मेरो खुट्टाको मजबुत गर्नुभयो पिता, धन्यवाद तपाईँलाई। आज हाम्रो जति पनि हाम्रो मण्डलीको परिवार प्रभु, हाम्रो मण्डलीको परिवार एकदमै अघि जागृति रहोस्, चाँगा रहोस्, सचेत रहोस्, मण्डलीको विश्वासीहरू, मण्डलीको सबैजना प्रभु तपाईँलाई धन्यवाद। अनि यसकारण यो मण्डलीको विश्वासको, हाम्रो मण्डलीको विश्वासी कसैले प्रभु कष्ट भोगिरहेछ भने, त्यो कष्ट भोगिरहेछ भने त्यसलाई चाहिँ परमेश्वर पिता अनि मण्डली एल्डरहरू बोलाएर उनीहरूलाई प्रार्थना गर्नुहोस् प्रभु। याकुब आज प्रभु याकुब 5:13 भनेको छ, आज परमेश्वर जति पनि प्रभु मण्डलीको विश्वासले प्रार्थना गरे उसलाई निको हुनेछ र अनि उसले पाप क्षमा पाउनेछ भनेको छ प्रभु। तपाईँले परमेश्वर धन्यवाद। सबै स्वस्थ हुने चाहिँ बिहान बेलुका दिन्छु, जतिखेर पनि परमेश्वरको आराधना गर्न सकोस्, परमेश्वरको महिमा गर्न सकोस् प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद। आज हाम्रो मण्डली वृद्धि भइजाओस्, हाम्रो अगुवाजनाले प्रार्थना गर्छ, हाम्रो अगुवाजना एकदम जागृति गरोस्, एकदमै जागा रहोस्, सचेत रहोस्, वचन बोल्ने सबै अगुवाहरू एक एक गरेर अघि बढ्न सकोस्, आराधना गर्ने सबै अघि बढ्न सकोस् प्रभु धन्यवाद। हाम्रो मण्डलीमा एकदम जागृति आओस् प्रभु धन्यवाद। पवित्र आत्माको जागृति आउँछ प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। अनि आर्थिक भौतिक सबैजना त सबै कुरा तपाईँहरूको आशिष माग्छु उच्च प्रभु नाममा, आमेन।